हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुल मुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती।
नेपाल सरकारको वातावरण विभागले वातावरणमा असर पार्न सक्ने उद्योग व्यवसायको अनुगमनलाई बढाएको छ। विभागले यही फागुन 6 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को खुसीबु क्षेत्रमा डाइङ र गार्मेन्ट उद्योगहरूमा अनुगमन गरेको छ।
अब जहाँ नयाँ जग्गा लिँदाखेरि त्यहाँ पनि पैसा चाहियो अहिले। अब उनीहरूको काम अहिले नगरे पनि रोक्दो रोक्दैन, रोकिहाल्छ तिनीहरू पैसा त। ठमेलमा कस्तो त त्यही त हो ठमेलको व्यवहार।
यो सबै निकाल्यो है, यो बाँस पनि सबै निकाल्यो।
अर्को ठाउँबाट हामी फेरि आउँदाखेरि त
यो बाँसमा सब हेर्न खाली हुनुपर्छ, तपाईँहरूलाई अहिले समय
हुनुपर्छ है।
अनुगमनका क्रममा दर्ता नगरिएका र मापदण्ड विपरीत काम गरिरहेका 13वटा उद्योगहरू कारबाहीमा परेका छन्। 4वटा डाइङ उद्योग पूर्ण रूपमा बन्द गरिएको छ। बाँकी उद्योगहरूलाई भने हाललाई उत्पादन बन्द गरी प्रक्रियामा आउन निर्देशन दिइएको छ।
किन भन्दा यहाँ दुई किसिमको कुरा छ, यसमा कन्फ्युजन हुनुपर्ने कुरै छैन। एउटा दर्ता गर्न मिल्ने किसिमका व्यवसाय छन् र हाम्रो अहिलेको अनुगमनले यो दर्ता गर्ने प्रक्रियामा पनि उहाँहरूलाई ल्याउनलाई घचघच्याउने हो। दर्ता गर्न मिल्ने पनि गर्नुभएको न अवस्था छैन, जसले गर्दाखेरि थुप्रो राजस्व पनि खेर गइरहेको अवस्था छ र दर्ता गर्नै नमिल्ने चाहिँ काठमाडौँ उपत्यकाभित्र सञ्चालन गर्न पाइन्न, यिनलाई विस्थापितै गर्ने हो।
एउटा उहाँहरूले दर्ता नै नगरिकन चलाउनु भएको छ, त्यो पनि कानुनको उल्लङ्घन भयो। अर्को निषेधित ठाउँमा, गर्न नपाइने ठाउँमा नगरपालिका महानगरपालिका भित्र चलाउनु भएको छ, जुन उद्योग चाहिँ हामीले भोलि उहाँहरू दर्ता गर्न आउनुभयो भने पनि महानगरपालिकाभित्र ठेगाना राखेर हामी उद्योग दर्ता गर्न सक्दैनौँ। त्यस कारण यो दुईवटै कुराहरू उहाँहरूले उल्लङ्घन गरेको हुनाले यस्ता उद्योगहरूलाई निरन्तर चल्न दिन मिलेन।
निस्किएको हुन सक्छ।
यसअघि बागमतीमा प्रदूषित पानी सिधै मिसाएको पाएपछि तिलगंगा बानेश्वर खण्डमा सञ्चालित 11वटा डाइङहरूलाई बन्द गरिएको थियो।
लिटर्सबाट निस्किएको रसायनयुक्त दूषित पानी पनि बागमतीमै आएर मिसिएको छ।
यस्तो खाले उद्योगहरूमा प्रयोग हुने केमिकल्सहरूमा डाइजमा एजो डाई, क्रोम डाई र हेभी मेटल डाईहरू भन्ने हुन्छ। ती मेटलहरूका विभिन्न किसिमका असरहरू छन्। कार्सिनोजेनिक असरदेखि लिएर एलर्जी हुने, अरू विभिन्न किसिमका मानसिक रोगहरू, यस्ता किसिमका विभिन्न प्रकारका असरहरू हुन्छ।
वातावरण विभागको नेतृत्वमा भएको अनुगमनमा जिल्ला घरेलु उद्योग विकास कार्यालय, काठमाडौँ महानगरपालिका, जिल्ला प्रशासन कार्यालय र नेपाल प्रहरी सहभागी थिए।
अहिले हामी बागमतीको तिलगंगा खण्डमा छौँ। आजको कार्यक्रममा बागमतीको सफाईमा बढ्दै गएको सहभागिता र बागमती लगायत त्यसका सहायक नदीहरूमा भइरहेका कामहरूको बारेमा चर्चा गर्नेछौँ। यसपटकको साप्ताहिक सरसफाईले विशेष चर्चा बटुलेको छ, कारण देशकै ठूलो सञ्चार गृह कान्तिपुर मिडिया ग्रुपको सहभागिता। फागुन 7 गते परेको आफ्नो 21औं वार्षिक उत्सवको अवसर पारेर कान्तिपुर मिडिया ग्रुप बागमती सफाईमा सहभागी हुन आएको थियो। यस समूहले मिनभवन पुल मुनि दुवै किनारामा 100-100 मिटर गरी 200 मिटरको क्षेत्रमा उद्यान बनाउने घोषणा पनि गरेको छ। कान्तिपुरको उपस्थितिले बागमती सफाईमा संचार सहभागिताको नयाँ आयाम थपिएको छ। चर्चाको अर्को पाटो भने गत सातादेखि सुरु भएको रुद्रमती धोबी खोलाको सरसफाई बन्यो। नदीको दुवै किनाराले छोएका काठमाडौँका निर्वाचन क्षेत्रहरू 1, 3, 4 र 5बाट निर्वाचित सभासदहरूबाट धोबी खोलाको साप्ताहिक सफाईको सुरुवात गरिएको थियो।
यो हामी यहाँ बसिरहेको बेलामा हामीलाई चाहिँ त्यो गन्ध चाहिँ थाहा नहुने रहेछ, तर जिल्लाबाट बाहिरबाट काठमाडौँ पस्दाखेरि यो काठमाडौँ उपत्यका अब चाहिँ यो चाहिँ दुर्गन्धित सहरको रूपमा चाहिँ परिणत हुन लागेको कुरामा अब हामी चाहिँ सचेत हुने कि नहुने। यो कामलाई सफल पार्नको लागि यो चाहिँ नेपाल सरकारदेखि लिएर यो चाहिँ भनौँ न महानगरपालिका, जिल्ला विकास, स्थानीय निकाय, यहाँका चाहिँ उपभोक्ता समिति, क्लबहरू सबै यसमा चाहिँ सचेत भएर काम गरेको खण्डमा चाहिँ सफल हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
आज म भोट माग्न आइरहेको छैन। खोलाको जमिन खोलाले पाउनुपर्छ भन्ने कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। राज्यलाई हामी बाध्य बनाउनेछौँ। अब अन्तिम कुरा म राख्न चाहन्छु, यसका लागि भनेको खोलामाथिको निचो, खोलामाथिको थिचोमिचो छ, नदीमाथिको थिचोमिचो छ, त्यो खालको थिचोमिचो हुन नदिने गरी हामीहरू अगाडि बढ्नेछौँ। फोहोर नफाल्नका लागि फोहोर नफाल्ने संस्कृति पनि निर्माण गर्नुपर्ने आवश्यकता छ।
रुद्रमती सफाई गर्ने सन्दर्भमा आज गर्ने कामलाई निरन्तरता दिँदै गर्दा पनि रुद्रमती सफा हुन सक्दैन, तर पनि यसको कामको महत्त्व छ। तपाईँलाई थाहा छ, अहिले यो हामीले स्वस्थानीमा पढ्ने गरेको सतीदेवीको रुद्रघण्टी खसेको ठाउँबाट, रुद्रेश्वर महादेवको मुखबाट, त्यो ठाउँबाट सुरु भएको रुद्रमती नदी यो चपली हुँदै, महाङ्काल हुँदै, कपनको यो बाटो हुँदै वडा नम्बर 7, वडा नम्बर 33, 10, 11 हुँदै शङ्खमूलमा गएर त्यहाँ गएर मिसिन्छ।
र हामी सबैले काम गरे मात्रै नगर सफा हुने हो, नगरपालिकाका कर्मचारीले गरेर मात्रै हुने कुरो पनि होइन। त्यसो भए हुनाले हामीले आफ्नो घरको फोहोर स्थापन गर्ने कि नगर्ने कुरो चाहिँ त्यो, आफ्नो घरको फोहोरको गर्ने कि नगर्ने। जुन जुन ठुल्ठुला धेरै फोहोर उत्पादन हुने प्रतिष्ठान यहीँ नजिकै अस्पतालहरू छन्, ती अस्पतालहरू कहाँ जान्छ, कहाँ फालिन्छ ती अस्पताल, कसरी त्यसको व्यवस्थापन भए हुन्छ, अस्पताललाई स्वीकृति हामीले कसरी व्यवस्थापन गर्ने कुरा भनेका हुन्छौँ, त्यो कुराको हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि छ। त्यसैले यी सबै हामीले व्यवस्थित गर्न जरुरी छ। यो चेतना, यो जागरणले हामीलाई प्रेरित गर्न सक्यो भनेदेखि स्वाभाविक रूपले हामीले उपयुक्त बनाउन सक्छौँ।
विगत 19 हप्तादेखि विष्णुमतीको सफाई अभियान चलाइरहेको काठमाडौँ महानगरपालिकाले सुरु गरेको रुद्रमती धोबी खोलाको साप्ताहिक सरसफाईमा स्थानीय सङ्घ संस्था र व्यक्तिहरू पनि सहभागी भएका थिए।
आर्थिक वर्षको 6 महिनामा करिब करिब 500 मेट्रिक टनभन्दा बढी फोहोरहरू नदी किनारबाट हामी उठाइसकेका छौँ। मलाई लाग्छ मैले आज तल माथि गरेर आउँदाखेरि करिब हामीसँग चाहिँ यहाँ खोलामा मात्रै रहेको फोहोरको अनुमान गर्दाखेरि 3000 मेट्रिक टनको फोहोर हाराहारी रहेको अवस्था छ। यो फोहोरलाई हामी 100 हप्ताभित्र हामी उठाएर फाल्छौँ, तर हामी फोहोर त उठाएर फाल्छौँ, तर फेरि त्यो नदीमा फालियो भने स्थानीय सङ्घ संस्थाहरूले काठमाडौँ महानगरपालिका खबर गरिदिनु पर्यो, स्थानीय प्रहरीहरूलाई खबर गरिदिनु पर्यो।
गोपीकृष्ण हलभन्दा माथि कपनको ढल आएर मिसिएको क्षेत्रबाट सरसफाई सुरु गरिएको थियो। सरसफाईको समापन गर्न नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेल धोबी खोला किनार पुग्नु भएको थियो।
हो, हामीले यहाँ नदीबाट निकालेको फोहोर हामीले लगेर त्यसको व्यवस्थापन गर्न सक्दैनौँ, त्यो काम नगरपालिकाको, नगरपालिकाले गर्नुपर्छ। हो, यो सरसफाइ गर्ने अभियानमा हामीलाई नगरपालिकाले सघाउनुपर्छ, प्राविधिक सहयोगहरू दिनुपर्छ। हो, नगरपालिकाका कर्मचारीहरू तलब खाएका छन्, त्यसकारण उनीहरूले आफ्नो ड्युटी गर्नुपर्छ। तर त्यसो भन्दैमा हामीले फोहोर गरिरहने, हामीले जथाभावी फोहोर फ्याँकिरहने अनि नगरपालिकालाई दोष दिइरहने गरेर हामी सफा ठाउँमा बस्न सक्दैनौँ। हाम्रो आफ्नो कर्तव्य पहिला निर्वाह गरौँ, त्यसपछि मात्रै हामीले अरूलाई औँला ठड्याउन सक्छौँ, तपाईँले यो काम गर्नु भएन भनेर भन्न सक्छौँ। आफ्नो कर्तव्य नगर्ने र अरूलाई औँला ठड्याउने मान्छेले कहिले पनि आफूले चाहेको जस्तो अवस्था देख्न सक्दैन।
यता निरन्तर चल्दै आएको बागमतीको साप्ताहिक सरसफाई 41औं हप्तामा पुगेको छ। सहभागिता बढेसँगै सफाईकर्ताहरूले बागमतीका विभिन्न खण्ड र यसका सहायक नदीहरूमा समेत विभाजित भएर सफाई कार्यक्रमलाई अघि बढाएका थिए। हामीले पनि सफाई कार्यक्रम भएका विभिन्न स्थानमा मुख्य सचिव लीलामणि पौडेलसँगै यात्रा गरेका छौँ। यस क्रममा सबैभन्दा पहिले हामी मनहरा किनारमा पुग्यौं, जहाँ गएको 2 सातादेखि त्यहाँ रहेको सुकुम्बासी बस्तीका मानिसहरूले सरसफाई गरिरहेका छन्। मनोहरामा सरसफाईबारे भएको छलफलपछि हाम्रो यात्रा गोकर्णतर्फ मोडियो। यस खण्डमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका साथै स्थानीय संस्थाहरूले समेत बागमतीको सरसफाई गरेका थिए। स्थानीय संस्थाहरूले विगत 2 वर्षदेखि गोकर्ण नारायणटार खण्डको दुवै किनाराको सफाई र संरक्षण गर्दै आएका छन्।
आज के फोहोर भेट्यो धेरै?
अर्को पटकदेखि बागमतीको थापाथली खण्डबाट सफाई कार्यक्रमलाई अगाडि बढाइने भएको छ। यससँगै बागमतीका विभिन्न खण्ड र त्यसका सहायक नदीहरूमा एकै पटक सरसफाई गरिने पनि भएको छ।